नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पत्नी डाक्टर आरजु राणा देउवा अहिले केपी ओली नेतृत्वको सरकारमा परराष्ट्र मन्त्री भएकी छिन्। उनी अहिले भारतको औपचारिक भ्रमणमा रहेकी छिन्। भारतीय विदेश मन्त्री एस जयशंकरको औपचारिक निम्तोमा उनी भारत गएकी हुन्। डाक्टर राणा विगत 4 वर्षदेखि उपचारका लागि नयाँ दिल्ली आउजाउ गरिरहेकी छिन्। 2080 चैतमा उनले थाइरोइडबाट छुटकारा पाउन नयाँ दिल्ली स्थित म्याक्स अस्पतालमा शल्यक्रिया गराएकी थिइन्। यसपालि पनि उपचारका सिलसिलामा दिल्ली जाने तयारीमा थिइन्। त्यो थाहा पाएपछि भारतीय विदेश मन्त्री एस जयशंकरले नेपाल भ्रमणमा आउन लागेका विदेश सचिव विक्रम मिश्री मार्फत राणालाई औपचारिक भारत भ्रमणको निम्तो पठाएका थिए। भारतीय विदेश सचिव मिश्री 27 साउनमा नेपाल आए। 2 दिनका लागि नेपाल आएका उनले त्यही बेला परराष्ट्र मन्त्री डाक्टर राणालाई एस जयशंकरको निम्तो समेत थमाए। मिश्री स्वदेश फर्किएको केही दिनमै डाक्टर राणाको भारत भ्रमण तय भएको थियो। स्वास्थ्य उपचारका लागि भारत जान लागेकी राणाको भ्रमणलाई भारत आफै अग्रसर भएर औपचारिक बनाउनुले नै नरेन्द्र मोदी नेतृत्वको सरकारले महत्त्व दिएको सन्देश प्रवाह भइसकेको छ। भारतले परराष्ट्र मन्त्री राणाका लागि सुरक्षा प्रबन्ध पनि सोही अनुसार दिएको छ। उनलाई राजकीय स्तरको सुरक्षा उपलब्ध गराइएको छ, जुन निकै उच्च प्राथमिकता दिएका विदेशी पाहुनाका लागि मात्रै दिने गरिन्छ। परराष्ट्र मन्त्री राणाको भारत भ्रमण यस्तो बेलामा भयो जतिबेला विदेश मन्त्री एस जयशंकर कुवेतको भ्रमणमा निस्केका थिए। मलेसियाका प्रधानमन्त्री र जापानी रक्षा एवं विदेश मन्त्री पनि सोमबार नै भारत भ्रमणमा आइपुगेका थिए। यता मोदी पनि युद्धग्रस्त युक्रेन र पोल्यान्ड भ्रमणमा जाने तयारीमा थिए। अनि निकै घनिष्ठ छिमेकी बङ्गलादेशमा आएको राजनीतिक उथलपुथल र पश्चिम बङ्गालको राजधानी कोलकातामा एक चिकित्सकको बलात्कार र विवश हत्याले देशभित्रै आक्रोशको ज्वाला उत्पन्न भएको स्थिति त छँदै थियो। यस्तो स्थितिमा प्रधानमन्त्री मोदीले परराष्ट्र मन्त्री राणासँग भेट्ने समय निकाल्नुले नै भ्रमणलाई निकै महत्त्व दिएको देखिएको छ। नेपालको परराष्ट्र मन्त्रीलाई मोदीले दिएको भेटले मात्र होइन, यतिबेला आफ्नो टोलीमा समावेश गरेका सदस्यहरूका कारणले पनि भ्रमणलाई महत्त्व दिएको प्रष्ट थाहा हुने राजनीतिका जानकारहरूले बताएका छन्। मोदी र राणाको शिष्टाचार भेटवार्तामा भारतको तर्फबाट विदेश मन्त्री एस जयशंकर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल, मोदीका प्रिन्सिपल सेक्रेटरी पीके मिश्र, विदेश सचिव विक्रम मिश्री र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव पनि सहभागी थिए। त्यस्तै नेपालका तर्फबाट परराष्ट्र मन्त्रालयका सहसचिव एवं दक्षिण एसिया महाशाखा प्रमुख भृगु ढुङ्गाना, भारतमा रहेको नेपाली दूतावासका कार्यवाहक राजदूत डाक्टर सुरेन्द्र थापा, दूतावासकी मिनिस्टर काउन्सिलर दुर्पदा सापकोटा सहभागी थिए। विगतमा यस्तै भ्रमणमा जाने नेपालका निकै कम मात्र परराष्ट्र मन्त्रीले त्यहाँका प्रधानमन्त्रीसँग भेटघाट गर्ने अवसर पाएका छन्। मोदीसँग परराष्ट्र मन्त्री राणाको भेटघाटपछि त्यसलाई लिएर नेपालमा पनि अनेक कोणबाट टिका टिप्पणी सुरु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले परराष्ट्र मन्त्री आरजु राणा देउवालाई भारतले दिएको महत्त्वले प्रधानमन्त्री केपी शर्मा ओलीको मनमा चस्स पसेको बताएका छन्। बुधबारबाट सुरु भएको बागमती प्रदेश स्तरीय प्रशिक्षणलाई सम्बोधन गर्ने क्रममा पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष दाहालले प्रधानमन्त्रीकै स्तरको व्यवहार परराष्ट्र मन्त्री देउवालाई भारतले गरेको उल्लेख गरे। यति मात्र होइन, यस भ्रमणले नेपाली राजनीतिमा तरङ्ग ल्याउने विश्लेषण गरिएको छ भने सत्ता समीकरणमा पनि फेरबदल आउने आकलन गरिएको छ। परराष्ट्र मन्त्री राणा भदौ 2 गते आइतबारदेखि भारत भ्रमणमा छिन्। उनी आगामी शुक्रबार भ्रमण सकेर नेपाल फर्कँदैछिन्।